यो चाहिँ ललितपुर नख्खु खोला।
ला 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 ला।
मान्छेहरूले के खोदालेको भनेर त यसरी सामान पो खोजिरहेको रहेछ होइन गाइस। हेर्नु त यसरी सामानहरू पाउँदो रहेछ। हनुमन्ते खोला पुलमा जानु ल, म गाडी लिएर आउँछु। एमाले पार्टी गाडीलाई हेर्नुहोस् त सर, यहाँ यसरी खोलाहरू। म चाहिँ अहिले डर लागि लागि ओ my God, हिजो देखेको त्यो ग्यासको ट्याङ्की त यहाँ पो रहेछ। ग्यासको ट्याङ्की त यहाँ पो आइपुगेछ गाइस। ओ my God, हेर्नुहोस् त यहाँ पो रहेछ। हेर्नु त यहाँनिर एमाले पार्टी कार्यालयमा यति ठुलो खोला छिरेको छ। हेर्नुहोस् त, माल भनेको के भाइ? त्यो घरको छतभन्दा अग्लो रहेछ हेर खोला त। यो बालकुमारी मन्दिरदेखि यता शङ्खमूल जाने बाटो त यसरी खोला पो हिँडिरहेको रहेछ यार। ओ my God, यो बालकुमारी पुल हेर्नुहोस् त, यहाँ मान्छेहरू हेर्नेको भिड ताती। ओ my God, कति धेरै मान्छेहरूले हेरिरहेको छ होइन। टक्क ओ यार, त्यहाँ त नेपाली यातायात पनि लगभग लगभग खोलाले बगाएछ होइन। ओ my God, हेर्नुहोस् त यसरी।
जानकारी गराउने सातदोबाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो?
आइडिया भएको साथीहरू भएको भए उहाँहरूको ज्यान बचाउन सकिन्थ्यो, तर उहाँहरूको ज्यान बचाउन सकिएन। हुन त ठ्याक्कै लाइफ ज्याकेट पनि आइपुगेको, त्यसलाई अब रेस्क्यु गर्ने प्रयासमा थिएँ, ठ्याक्कै त्यो टहर पनि भत्केर लग्यो। यो चाहिँ बुङ्गुर पनि बगाएको रहेछ, त्यो देखायो दाइले।
जनावरको हालत, व्यक्ति बिचरा त्यो कस्तो।
त्यहाँनिर हेर्नुहोस् है त, अब यो
अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्।
टहराबाट भर्खरै अब मान्छे खस्छ।
स्थिति छ दुःख। साना दुईटा बच्चा, एकजना सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 ला, लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला? यतापट्टिबाट देखिँदैन। ओहो, साह्रै हे भगवान, उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ? ए प्लिज केही गरौँ। हेर बच्चा बोकेको हेर, आमै नि त चारजनै गयो कठैभरि बिचराहरू।
यो चाहिँ शङ्खमूल र च्यासल जाने यो पुल हो।
यस्तो के मैले लाइभ बन्द गरेँ।
हेर्नुहोस्, यहाँनिर कुनै मिडियाहरू पनि आउँदै हुनुहुन्छ। कुन मिडिया पऱ्यो यो? जनता मिडिया आएको रहेछ होइन गाइस। यहाँनिर
हे प्रभु, यसपालिको खोलाले त यहाँनिर घरै बगायो भगवान, घरै ढाल्यो, मान्छेको बिचल्ली पार्यो। हे प्रभु, अब के गर्नु? हेर्नु, यस्तो राम्रो घर लग्यो नि, अब बिचल्ली नै पारिदियो, के गर्नु? हेर्नु त, अझै बर्खा छ, लगिसक्यो, अब के गर्नु? यो गेटमै आइसक्यो खोला।
च्यासलको फुटबल ग्राउन्डमा यसरी खोला पो खेलिरहेको रहेछ यार। ओ my Himalayan college Shankhamul भयो होइन। ठुलो खोला छ।
हामी चाहिँ अहिले पुलमा जाँदैछौँ। के हो दाइ यो दबाई? ए सामान खोजेको। यसरी दबाईहरू पाइरहेको रहेछ। मेडिकलको दबाई, मेडिकलको दबाई है। अँ ए स्याम्पूहरू। यसरी मान्छेहरूले के खोतालेको भनेर यसरी सामान पो खोजिरहेको रहेछ होइन गाइस। हेर्नु त यसरी सामानहरू पाउँदो रहेछ। यसरी माल आयो भनेर यसरी बोराहरू आएपछि माल आयो भन्दो रहेछ गाइस। माल आयो भन्दो रहेछ होइन, बोरा आएपछि के रहेछ माल है? के को माल रहेछ है? ए सर यो पुल चाहिँ बगाउँदैन होला, पुल लाँदैन होला त यार। औषधि होइन, यतै फाल्नु न, यता फाल्नु न, उता नफाल्नु न, काम लाग्ने होला के। ए माल त यस्तो माल फोहोरको डङ्गुर रहेछ गाइस। माल त मालै रहेछ। हेर्नु त गाइस, एमाले पार्टी खोला यसरी उर्लेर आएको छ। सर यो खोला कुन खोला भन्छ होला?
यो बिचको माथि खै मलाई पनि थाहा भएन।
उतापट्टि त गोदावरी हो है, हनुमन्ते सबै जोडेर यहाँ आइपुग्यो
त्यहाँ पु निस्किरहेको छ हेर्नु न।
यहाँ। ए ग्यास आइरहेको रहेछ अझै पनि यार। ओ यहाँ बुलेट भन्थ्यो, बुलेट भने के बुलेट भनेको त यो ट्याङ्कीलाई पो बुलेट भन्दो रहेछ होइन। यहाँनिरबाट ग्यास निस्किरहेको रहेछ अझै यार।
ल साथीहरू, यहाँ त होटल पसलहरू सबै नै डुबानमा परेर केही सामानहरू चाहिँ निकाल्न भ्याएर, केही सामान निकाल्न नभ्याएर यसरी डुबानमा परिरहेको रहेछ।
गाडी चाहिँ कतापट्टि डुब्यो।
अहिले चाहिँ सरसफाइ है, अब खोला घटेपछि सफा गर्दै हुनुहुँदो रहेछ।
ओइ ओइ यो मुनि डुङ डुङ गर्दैछ यार। ओइ ओइ यो पुलै लान्छ अहिले यार।
यो चाहिँ थापाथलीदेखि यता शङ्खमूलतिर जाने बाटोतिर पर्छ।
नयाँ पुल हो झन्डै होइन।
हेर्न सक्नुहुन्छ, हेर्नु त पसलमा सामानहरू कति धेरै सबै बिजोग त्यसै हिलो नै हिलो, लेदो नै लेदो पसलभित्र।
हेर्नुहोस् यो पुलबाट यसरी आएर राति त योभन्दा धेरै ठुलो रहेछ।
ओ my God, कति गाह्रो, कति गाह्रो छ है जिन्दगी।
मिडियाले यसरी खिचिरहेको छ गाइज। हेर्नुहोस् त
हेर्नु त सामानहरू सबै डुबानमा परेर अहिले बाहिर निकालेर चाहिँ सफा गर्दै हुनुहुन्छ।
यहाँ माथि चढेर चाहिँ यसरी सामान खोजेको रहेछ।
साथीहरू, यो चाहिँ थापाथलीको सुकुम्बासी गाउँ है।
सामानहरू पनि पाउँदो रहेछ, यसरी सामानहरू पाउँदो रहेछ।
एकचोटि बालेनसँग ठुलो लफडा परेको गाउँ यही हो है। हेर्नुहोस् त,
यसरी स्याम्पूको पोकै पाएछ। ओ my God, कति धेरै पोको पाएछ यार।
बालेन र बागमतीले सुकुम्बासीलाई नछोड्ने भयो होइन। अब बालेनसँग पो होइन के लफडा गरे त, बागमतीले त छोडेन नि।
बाटी प्यालेस पनि बगाएछ यहाँनिर है। बाटी प्यालेसको त होला नि यो
हेर्नु त बिजोग पारेछ, बिजोग पारेछ थापाथली हस्पिटल पछाडिको।
पसलको। यहाँ पनि रहेछ स्याम्पूहरू।
हेर्न त यो सुकुम्बासी टोलभित्र म जाँदैछु।
ओ my God, कति धेरै सामान पाएछ।
हेर्नुहोस् त साथीहरू, ओ my God, कति बिजोग पारेछ हौ।
केरा पनि पाएछ। म झन्डै मरेको।
तलतिर गाडीहरू पनि सबै बिजोग भइरहेको रहेछ। गाडीलाई पनि बगाउन थालेछ।
यहाँ त सबै पर्छ यार।
बगाएको बगाइसक्यो होला, नबगाएको चाहिँ केही रहेछ यहाँनिर, त्यसै राखिरहेको रहेछ होइन।
यहाँ केराको फोटो किन थाल्यो, यहाँ खाल्डो रहेछ भने म सिधेको यहाँ खोलोभित्र गएर।
अलि ओल्टाइ पल्टाइ गरेर यहाँनिर चाहिँ रेस्क्यु टिम पनि रहेछ।
यसरी खोला पो जाने होला यो त।
हेर्नुहोस् त, आर्मीको रेस्क्यु टिमहरू आउनु भएको रहेछ होइन, उद्धार गर्नको लागि यहाँ आउनु भएको रहेछ है। धन्यवाद छ बालेन, तपाईँले है उठाउन नसके पनि बागमतीले उठायो, तर पनि तपाईँले चाहिँ सहयोग गर्नको लागि यहाँ साथीहरू पठाउनु भएको रहेछ।
तपाईँ पनि छिरेको? खै अब छिटो गरेर स्विच अफ गरेर पसलमा लानु, उनीहरूले पेट्रोलले साफ गरिदिन्छ, पेट्रोलहरू हालेर।
यो गाडी हेर्नु त, यो गाडी सबै झारै झारी झारी नै झारी ल्याएर मुनि खोता के अरे मुनि पुरै खतालेर झनै झनै लगेछ।
यहाँनिर चाहिँ साथीहरूले यसरी माल समाउँदो रहेछ कि मालहरू यसरी तरकारीहरू पाउँदो रहेछ यसरी।
हेर्नु त, अब खोला छेउको यो बस्तीहरूमा हेर्नुहोस् त, मान्छेहरू सरसामानहरू निकाल्ने, सफा गर्ने यताउति गरिरहेको छन्।
यो दिदीले यति धेरै तरकारी जोडिसकेछ।
हेर्नुहोस् त त्यहाँबाट ओ my God, यो
पनि गाइस यहाँनिर स्याम्पू भेटेँ, के भन्छ यो नवरत्न तेल। अनि यहाँ अचार पनि भेटेँ होइन।
बाइक चाहिँ झन्डै बगाएछ। यो एउटा बहिनी रेस्क्यु आर्मी बहिनीले चाहिँ आएर त्यहाँसम्म ठेलिदियो, त्यसपछि बिचरा त्यसले ठेल्न सकेन। मैले ठेल्दैछु गाइज, ओ होइन ठेल्दैछु ठेल्दैछु होइन। अब चाहिँ राम्रो ठाउँमा पुगेँ, मेरो बाइक भएको ठाउँमा पनि आइपुगेँ म। अब चाहिँ उहाँ एक्लैले पनि सकिन्छ।
मेरो ल्यापटप स्यापटप चाहिँ जोग्यो होइन।
यसरी बिजोग पारेछ खोला छिरेर यार। हेर्नुहोस् त, यस्तो बिजोग पारेछ यार। बिजोग पारेछ है। तर पनि यहाँनिर बालिने रेस्क्यु टिम, हाम्रो यता रेस्क्यु टिम हुनुहुँदो रहेछ, रेस्क्यु टिमहरू हुनुहुँदो रहेछ। तर पनि पठाइदिनु भएको रहेछ होइन काठमाडौँ महानगरपालिकाले। हेर्नुहोस् त, यो गाडी अलिकतिले बगाउन सकेन रहेछ। यसरी सबै झाडी साडी सबै हालेर राखेछ, लान नसकेपछि। झन्डै छिरेको बाइकबाट उठ्दै पाएन। यतै राख्ने होला अहिलेलाई होइन? कता? अब त सकिन्छ है, ल जान।